हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि एउटा महान राशिफल लिएर प्रस्तुत भइसकेको छु र कालपुरुषको यानि कि समय चक्रको अत्यन्तै महत्त्वपूर्ण राशि, स्थिर राशि, दृढ सङ्कल्पित राशि, पृथ्वी तत्त्व राशि यानि कि कालपुरुषको समय चक्रको दोस्रो राशि वृष राशि। त मेरा प्यारा प्यारा आदरणीय वृष राशिका दर्शक महानुभावहरू जहाँ कहीँ पनि हुनुहुन्छ, मात्र 10 मिनटको भिडियो छ, अत्यन्तै ध्यान दिएर एकाग्र स्थितिमा अत्यन्तै ध्यानपूर्वक सुनिदिनु होला, किनकि हजुरहरूकै लागि यो तयार पारेको छु। र आज यस्तो विशेष प्रसङ्ग रहेको छ जुन तपाईँको एक प्रकारले यो मासिक राशिफल पनि होइन, साप्ताहिक पनि होइन, वार्षिक पनि होइन, यानि कि यो तपाईँको 4 महिना 20 दिनको राशिफल हो, 140 दिनको, विशेष गरेर असारको 11 गतेबाट कार्तिकको 28 गतेसम्म। यत्रो लामो राशिफल कसरी भयो त, किन भयो त भन्नुहुन्छ भने विशेष गरेर तपाईँले शनि वक्री तपाईँले थम्बनेलमा देखिसक्नु भएकै छ होला। शनिदेव वक्री रहनेछन् 140 दिनको लागि। त शनिदेव जब वक्री हुन्छन् भने, किनकि पापी ग्रह वक्री हुँदै गर्दाखेरि अत्यन्तै क्रूर हुन्छ भने शुभ ग्रह वक्री भयो भने अत्यन्तै सौम्य खालको झन् राम्रो खालको दिने हुन्छ भने पापी ग्रह वक्री भयो भने झन् अशुभ, झन् सङ्कष्ट, झन् कष्ट पनि दिने हो। तर शनिदेव एउटा न्यायाधीश, कर्मको फलदाता पनि हो र शनि भन्ने बित्तिकै कतिपय मान्छे डराउने पनि गर्दछन्। शनि, मङ्गल, राहु, केतु अलिकति पापी ग्रह, क्रूर ग्रह भएको कारणले गर्दा यी ग्रहहरूको आतङ्क सधैँ ब्रह्माण्डमा फैलिरहेकै हुन्छ। सोलर सिस्टममा यिनीहरूको छुट्टै अलग अस्तित्व छ। हुन त भगवान श्री सूर्यदेवकै पुत्रको रूपमा र भगवान श्री शिवांश भएर शिवको अवतारको रूपमा शनिदेवको प्राकट्य भएको हो। र यस्तो महान ग्रह शनिदेव को जब तपाईँको राशि लग्नबाट यानि कि वृष राशिको बाट भाग्य स्थानको स्वामी र दशम स्थानको स्वामी भएर वृष राशिको लागि विशेष यहाँ अत्यन्तै योग कारक पनि भन्नेछन्। तर यहाँ त्योभन्दा पनि अझ अर्को कुरा के छ भने तपाईँको जुन जन्म कुण्डलीमा तपाईँको जन्म स्थिति अनुसार कस्तो रूपमा, कस्तो स्थितिमा, कुन राशिमा, कति अंशमा के कस्तो फल दिनेवाला भएर शनि बसेका छन् त। यदि शनिको स्थिति तपाईँको जन्म कुण्डलीमा अत्यन्तै राम्रो छ भने यो जरिया जुन अहिले वक्री अवस्थामा पनि तपाईँलाई त्यति ठुलो हानि, त्यति ठुलो नोक्सान यहाँ पर्दैन। तर अलिकति कुण्डलीमा पनि बिग्रेको अवस्था छ भने र वक्रीको अवस्थामा, किनकि जति क्रूर भयो अति अतिचारी ग्रह भएको कारणले गर्दाखेरि कहीँ न कहीँ केही न केही तपाईँलाई यहाँ सामान्य समस्या पनि दिन सक्नेछन्। कतै तपाईँलाई धेरै किसिमका यहाँ चुनौतीहरू दिनेछन् भने कतै पद प्रतिष्ठा, मान सम्मान, तीर्थयात्रा, विदेश यात्रा, यस्ता किसिमका यात्राहरूको पनि तपाईँलाई यहाँ यो योग भनेको छ। किनभने पहिलो कुरा त दशम भावमा एउटा शश नामक पञ्च महापुरुष राजयोग बनाएर अहिले कुम्भ राशिमा बसिरहेकै छन् र यही कुम्भ राशिबाट नै वक्री हुने हुँदाखेरि दशम भावमै रहनेछन् रहन त, तर पनि दशम भावमा रहँदा रहँदै पनि केही समयको लागि तपाईँको भाग्य भावकोमा पनि उनको दृष्टि, उनको एउटा छाया पर्ने भएको कारणले गर्दा उल्टो चाल चल्ने भएको कारणले गर्दा एक चलित हिसाब किताबमा जाँदाखेरि अलिकति केही न केही छड्के नजरमा आन्तरिक रूपमा भाग्य भावलाई पनि केही प्रभावित पार्ने भएको कारणले गर्दा भाग्यको पनि तपाईँले फल पाउनुहुनेछ। र भाग्य भावमा पनि आफ्नै राशि आफ्नै घर भएको कारणले गर्दा यहाँ त्यति धेरै हानि नोक्सान तपाईँलाई पर्दैन। भाग्यको साथ पूर्ण सपोर्ट तपाईँलाई मिल्नेछ। धर्म कर्ममा भने अलिकति क्रान्तिकारी तरिकाले तपाईँ चल्न सक्नुहुनेछ, त्यति सिधा तरिकाले कट्टर तरिकाले तपाईँ नजान सक्नुहुन्छ, किनकि अलिकति सन्यासी पारा या कुनै कट्टर अलिकति क्रान्तिकारी पारा या कहीँ न कहीँ परिमार्जित तरिकाले धर्मलाई एउटा मध्यम मार्गी बनाएर कर्मलाई पनि तपाईँले साथमा लिएर चल्न सक्नुहुन्छ। भाग्यको मात्र भरोसामा नबसेर अलिकति कर्मठ योग पनि बनेको हुँदाखेरि कर्मयोगीको रूपमा तपाईँ जान सक्नुहुन्छ। र साला सालीहरूको सुखमा अलिकति सामान्य केही मतभेदका स्थितिहरू आउँदा आउँदै पनि केही न केही तपाईँलाई राम्रो हुन्छ। होटल लाइनबाट या विदेश यात्राबाट या कहीँ तपाईँले कुनै पनि घर सम्बन्धी, गृह मेटेरियल सम्बन्धी, होटल सम्बन्धी, कोइला इन्डस्ट्रियल एरिया या कुनै कुनै यस्ता इन्जिनियरिङ फलाम लोहिरा यस्ता फलामका चिजहरूबाट या कुनै पनि तपाईँले डिजेल पेट्रोल गाडी लाइन, होटल सम्बन्धी लाइन, ठेक्कापट्टा, कमिसन, दलाली कृषि क्षेत्र, कुनै पनि गाई भैँसी यस्ता फर्महरू खोल्नु भएको छ भने अवश्य पनि तपाईँलाई विशेष किसिमको यस्ता यस्ता क्षेत्रमा अत्यन्तै शनिको यहाँ बल लागु हुनेछ। इन्जिनियरिङ, सिभिल इन्जिनियरिङको रूपमा विशेष गरेर मेकानिकल इन्जिनियर, अङ्ग्रेजीको शिक्षा या विदेशीको भूमि, यस्तो क्षेत्रमा पनि तपाईँलाई विशेष किसिमको यहाँ लाभ रहनेछ र वैदेशिक यात्रा अवश्य पनि हुनेछ। तर थोरै यहाँ के हुन्छ भन्दा पैतृक स्थान भएको कारणले गर्दा पैतृक स्थानबाट तपाईँ टाढिन सक्नुहुन्छ, पिताबाट तपाईँ टाढिन सक्नुहुन्छ। पिताको स्वास्थ्यमा केही न केही तपाईँलाई थोरै खराबी पनि ल्याउन सक्छ पिताको स्वास्थ्यमा। र पितृ स्थानबाट पनि तपाईँलाई त्यति राम्रो ठुलो लाभ यहाँ मिल्ने छैन। पितृ स्थानको मालिक दशममा रहनु र धर्म कर्माधिपति योग पनि भनेको छ, किनकि त्रिकोणको मालिक केन्द्रमा गएर बस्नु अत्यन्तै राम्रो फल हुन्छ। तर शनि यहाँ बसेर तपाईँको तृतीय भावमा, चतुर्थ भावमा र विशेष गरेर सप्तम भावमा दृष्टि भएको हुँदा कतै कतै खुट्टामा कमजोरी हुन सक्ने, अङ्कल आन्टीसँग पनि तपाईँलाई सामान्य समस्या यहाँ आउन सक्ने पनि यहाँ योग बनेको छ। तर यति हुँदा हुँदै पनि चतुर्थ स्थानमा शनिको अलिकति शत्रु दृष्टि रहेको छ। माताको स्वास्थ्यमा खराबी हुन सक्छ, तपाईँको छातीमा या तपाईँको पेट, भूमि, पाताल, छातीको आसपासको हृदय केन्द्र या कहीँ न कहीँ तपाईँको मुटु, फोक्सोतिर पनि समस्या हल्का कतै न कतै केही न केही हुनसक्छ या लोकप्रियतामा अलिकति कमी आउन सक्छ। आमाको स्वास्थ्यमा खराबी हुनसक्छ। कुनै पशु व्यवसाय, गाडी, वाहन यस्ता चिजहरूमा तपाईँले कुनै व्यवसाय गर्नुभएको छ, कुनै प्लटिङको सम्बन्धी कारोबार गर्नुभएको छ भने अवश्य पनि सामान्य वाद विवादका स्थितिहरू नआउलान् भन्न सकिन्न। यो कुरामा विशेष सावधानी अपनाउनुहोला। र कुनै उच्च शिक्षा हासिल गर्दै हुनुहुन्छ, कुनै विशेष डिग्री हासिल गर्दै हुनुहुन्छ, अन्तिम शिक्षाको लागि कुनै विदेशको लागि पढ्नको लागि जाँदै हुनुहुन्छ भने शिक्षा क्षेत्रमा भने तपाईँलाई कुनै प्रकारको यहाँ त्यति ठुलो नोक्सान यहाँ गर्दैन। तर दशम भएर तपाईँले सानोतिनो कुनै व्यवसाय कारोबार क्षेत्रमा भने तपाईँले यहाँ बहुत राम्रो गर्नेछ, किनभने दशम टु दशम सप्तम भावमा यहाँ किनकि अलिकति माया क्षेत्रमा, प्रेम क्षेत्रमा कतै लामो समयबाट चलिरहेको प्रेम छ भने यो प्रेममा तपाईँलाई सफलता मिल्न सक्छ। प्रेम विवाह हुन सक्ने सम्भावना अथवा प्रेम प्रस्ताव कतैबाट आउन सक्ने या हजुरले कसैलाई प्रेम प्रस्ताव राख्न सक्ने पनि यहाँ अवस्था रहन सक्छ। र साथसाथमा ससुराल पक्षबाट पनि तपाईँलाई विशेष किसिमको यहाँ लाभ रहने योग बनेको छ। ससुराल पक्षबाट श्रीमान अथवा श्रीमतीबाट कहीँ न कहीँबाट तपाईँलाई विशेष किसिमको यहाँ केही न केही सपोर्ट, सहयोग अथवा मान सम्मान मिल्नेछ। त्यो हुँदाहुँदै पनि थोरै झमेला, थोरै शङ्का उपशङ्काका अथवा सामान्य विवाद भने अवश्य पनि रहन सक्नेछ। यो कुराको लागि भने आफ्नो वाणीमा नियन्त्रण राख्नुहोला। मिठास युक्त तरिकाले तपाईँ चल्नुभयो भने अवश्य पनि तपाईँको सम्बन्ध, तपाईँका परिवार, तपाईँका घर, छरछिमेक, समाज, विशेष गरेर आफ्नो व्यवसाय करियरमा र विशेष गरेर पार्टनर क्षेत्रमा पनि तपाईँलाई विशेष लाभ यहाँ हुन सक्ने पूर्ण रूपमा सम्भावना रहेको छ। अलिकति यहाँ के छ भने विशेष गरेर आकस्मिक तपाईँले कुनै टेक्निकल क्षेत्र या कुनै रहस्यमय कुनै तान्त्रिक क्षेत्र या कुनै न कुनै यस्तो योगहरू, अष्टाङ्ग योगहरू या रहस्यमय केही तालिमहरू, केही मसिनरी या कुनै न कुनै आफ्नो हस्तक्रियाद्वारा गर्नुपर्ने कुनै हस्त तालिमद्वारा यस्तो तरिकाले गर्नुपर्ने खालको कुनै गोप्य रहस्यमय खालको या सङ्घर्षपूर्ण तरिकाका यस्ता कुनै सिपमूलकहरू कारोबार छन् भने पनि तपाईँले यस्तो क्षेत्रमा हात हाल्न चाहनुभएको छ, केही उद्योगपति बन्न चाहनुहुन्छ, केही खोल्न चाहनुहुन्छ, केही निर्माण अथवा म्यानुफ्याक्चरिङ गर्न चाहनुहुन्छ भने यसको लागि पनि तपाईँले केही न केही तालिम लिएर केही न केही गर्न त सक्नुहुन्छ। तर केही सङ्घर्ष, कठोर सङ्घर्ष पनि तपाईँलाई गर्नुपर्ने अवस्था हुनसक्छ। अलिकति आफ्नो जति सोचेको हो त्योभन्दा आर्थिक स्थितिमा केही सामान्य कमी कमजोरी पनि रहन सक्छन्। तपाईँलाई अनेक प्रकारका चुनौतीहरू आउन सक्छन्, प्रतिद्वन्द्वी तपाईँका खडा हुनेछन्। काम कार्यमा तपाईँको व्यवसाय पेसामा ठुलै किसिमका तगडा किसिमका व्यक्तित्वहरूबाट तपाईँले चुनौतीको सामना गर्नुपर्ने हुन्छ। तर पनि अन्तिममा जित तपाईँकै हुनेछ। यदि सत्य मार्गमा चल्नुभएको छ, तपाईँले सही तरिकाले चल्नुहुन्छ, धैर्य धारण गर्नुहुन्छ भने अवश्य पनि जित हजुरको हुनसक्छ। तर गलत तरिकाले गर्नुभएको छ, थोरै पनि बाटो बिराउनु भएको छ या थोरै लोभ लालचको चक्करमा फँसेर तपाईँले कतै केही स्वार्थ निम्तिको लागि केही गलत कदम उठाउँदै हुनुहुन्छ, गलत मार्गमा चल्दै हुनुहुन्छ या गलत सङ्गतमा लाग्दै हुनुहुन्छ भने र गलत तरिकाले कमाउने योजना बनाउँदै हुनुहुन्छ भने जीवनमा तपाईँलाई यति नराम्रो, तपाईँलाई यति घाटा यो पृथ्वीमा कसैलाई हुने छैन। यस्तो मार्गमा तपाईँ नजानु होला, किनकि शनिदेवको एउटा न्यायाधीश भएको कारणले गर्दा कर्मको फलदाता पनि हो यो। तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल शनिले प्रदान गर्नेछन्। यो संसारमा कसैले पनि कसैलाई पनि महिमा भन्न हुँदैन, किनकि मनुष्यले जब मनुष्यलाई इज्जत गर्न छोड्छ, मनुष्यको शक्ति अथवा कर्तव्यबाट वञ्चित हुन थाल्छ, आफ्नो अधिकारको दुरुपयोग गर्न थाल्छ, महिमा भन्न थाल्छ, सर्वे सर्व आफूलाई जब ठान्दछ भने शनिदेवको जब न्यायको चक्र, शनिदेवको चक्रवात चालु हुन्छ भने जीवनमा जस्ता मै भने कस्ता कस्ता रावण, कंस, हिरण्यकश्यप त यहाँ विलीन भए, कहीँ न कहीँ एउटा कोही अस्तित्वविहीन भयो भने हामीले एउटा भूषण बराबर हुँदैनौँ। त्यसै कारणले गर्दा आफ्नो जीवनको अर्थलाई बुझ्नुहोला। 84 लाख योनि कुन तरिकाले पार गरेर आएको हो, यस्तो अवस्थामा तपाईँ अगाडि बढ्नुहुन्छ भने विशेष तरिकाले तपाईँलाई सफलता मिल्नेछ। त आदरणीय दर्शकवृन्द, आजको विषयमा यति नै र अन्य पनि केही कुरा तपाईँले सोध्न चाहनुहुन्छ, भिडियो सुन्दै गर्दा केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ, आफ्नो चिना टिप्पण देखाउन मन लागेको छ, या कुनै ज्योतिषीय कोर्स गर्न चाहनुहुन्छ, ट्युसन पढ्न चाहनुहुन्छ या हस्तरेखा देखाउन चाहनुहुन्छ भने अवश्य पनि वाट्सएपमा हजुरले सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेसम्म भिडियोको स्क्रिनमा तल तपाईँले हिँडिरहेको नम्बर देखिसक्नु भएकै छ होला, जुन नेपालकै एनसेलकै नम्बर रहेको छ 9827434343, अत्यन्तै सजिलो नम्बर रहेको छ। यही नम्बरमा तपाईँले सम्पर्क गरेर अवश्य पनि जोडिन सक्नुहुनेछ र आफ्ना जिज्ञासा, आफ्ना समस्या, आफ्नो परिचय दिन सक्नुहुन्छ, आफ्नो जन्म महिना, जन्ममिति, जन्म समय, जन्मस्थान पनि दिन सक्नुहुन्छ। यदि हजुरलाई सबै कुरा याद छ भने अथवा याद छैन भने आफ्नो चिना टिप्पण जे बनाएको छ त्यसको तपाईँले फोटो खिचेर पनि पठाउन सक्नुहुनेछ। तर सामान्य शुल्क भने अवश्य पनि अनलाइन दक्षिणा भने तपाईँले अवश्य पनि दिनुपर्ने हुनसक्छ, किनभने आजको युगमा फ्रीमा केही पनि पाइँदैन। एक प्रकारले एउटा समयको कदर, गुरुको कदर, विद्याको कदर तपाईँले पनि राख्नुपर्ने हुन्छ। र विशेष गरेर अन्य पनि यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यस्ता यस्ता किसिमका दिव्य प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने अवश्य पनि दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु भयो भने अवश्य पनि हामी अझै धेरै धेरै आभारी हुनेछौँ। र विशेष गरेर कुनै यस्तो प्रकारको भिडियो राख्दै हुन्थ्यो भन्ने खालको तपाईँको मनमा कुनै त्यस्तो केही जिज्ञासा, केही भित्री कुरा छ अथवा मनका कुरा खोल्न चाहनुहुन्छ भने अवश्य पनि हजुरले मलाई जानकारी गराउन सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।